नमस्कार सबैजनालाई, फेरि सजिलो जर्मनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले नम्बरको बारेमा पढ्नेछौँ है। नम्बरको बारेमा पढिसकेपछि अनि त्यसपछि हामी समय र डेटको बारेमा पढ्नेछौँ। ओके, समय र डेटको बारेमा, नम्बरको बारेमा आज हामीले 1 देखि 100 सम्म भन्ने हो, तर हामीले 50 सम्म गरौँ। 50बाट यता तपाईहरुलाई अटोमेटिकली आइडिया म दिनेछु अनि त्यसपछि 50बाट माथि 100 सम्म गर्ने काम चाहिँ तपाईहरुको पालो। ओके, अब नम्बर उस्तै लेखिन्छ जर्मन भाषामा, 1 2 3 1 2 3 4 नै हो। अब यसलाई भन्ने चाहिँ कसरी, 1 लाई के भन्छ, 2 लाई के भन्छ भन्ने कुरालाई मात्र हामीले अलिकति ध्यान दिने हो। यो सबै याद गर्न गाह्रो छैन है। हामीले केही नम्बर 20 सम्म याद गर्यो भने पनि 20बाट फेरि आइडियाहरू आउँछ। ओके, तर हामी आज 50 सम्म बनाऊँ, 50बाट चाहिँ बाँकी आइडियाहरू चाहिँ तपाईहरुले आफै सिक्नुहुन्छ। जस्तै नम्बर 1 लाई हामीले जर्मनमा आइन्स भन्नुपर्छ। ओके, आइन्स, अब यो क्यापिटल छ, अब यो क्यापिटललाई क्यापिटल स्मल भएर नझुक्किनु होला। आइन्स भनेको आइन्स, ओके, आइन्स, EINS, eins. दुईलाई के भन्ने भयो त? Zwei, या दुईलाई zwei भन्छ भने तिनलाई drei, okay, अनि चारलाई vier है, vier, okay, चारलाई vier, okay. तपाईहरुले सँगसँगै पढ्नु, eins zwei drei vier, okay, vier, okay. अर्को छ fünf, अर्को छ fünf, okay, fünf है, fünf। अर्को छ eins zwei drei vier fünf, okay. अनि छलाई SECHS sechs, okay, sechs, sechs, okay. सिक्सलाई चाहिँ sechs, eins zwei drei vier fünf sechs। अनि हाम्रो के हुने भयो त? Sieben, या जी अनि बेन, ओके, सानो जी अनि बेन, जी बेन, ओके। प्रोनाउन्सिएसन पनि सँगसँगै सिक्नु होला। अनि नम्बर 8 लाई आठ भन्छ, आठ, हामीले आख भन्छ नि, आख ख आउनु पर्यो अनि टी आउनु पर्यो, आठ, ओके, आठ यसरी आउनु पर्यो, ओके। अर्को छ NEUN नोइन, या नोइन है, नोइन, नोइन। अर्को छ ZEHN chain, okay, chain, हाम्रो साइकलको चेन हुन्छ नि, त्यही चेन, ओके, नोइन अनि चेन, ओके। अर्को छ चेन पछि हाम्रो के आउँछ? एल्फ, या चेन पछि हाम्रो आयो एल्फ, त्यसलाई एल्फ भन्छ है, फ आउनुपर्छ लास्टमा, एल्फ, फ आयो, ओके, एल्फ, एल्फ। अनि अर्को छ ZWÖLF zwölf, okay, zwölf है, उ आउनु पर्यो, ओलाई उम्लाउट छ, ओलाई उम्लाउट नला भयो ओ भयो, उम्लाउट लगाएपछि के भयो त? उ भयो, zwölf, okay, zwölf। अर्को छ अब हाम्रो यहाँबाट सजिलो छ, ओके, अब यहाँबाट चाहिँ सजिलो छ, यहाँसम्म याद गर्ने हो। त्यसपछि यहाँबाट चाहिँ एकदम सजिलो छ, किनभनेदेखि अब हामीले पछाडिबाट पढ्ने, तिनलाई के भनेर पढेको हामीले माथि हेरौँ, द्राई, ओके, तिनलाई के भन्ने? द्राई। अनि त्यहाँबाट 10 पछि आएको 3 हो नि त हैन, अनि यो 3 कतिमा जोड्दाखेरि 13 भएको त? 10मा जोड्दाखेरि, त्यही भएर 10लाई के भन्दो रहेछ माथि हेरौँ त, चेन भन्दो रहेछ, द्राई चेन, ओके। यहाँबाट सजिलो छ फेरि, ओके, द्राई चेन। अब 4लाई के भन्यो हामीले माथि हेरौँ, 4लाई फियर भन्यो, अनि 10लाई के भन्यो? चेन, फियर चेन, ओके, द्राई चेन, फियर चेन, fünf चेन। कति सजिलो छ, FUNF ZEHN, fünf चेन, ओके, गाह्रो छैन, ओके। अब यहाँबाट चाहिँ हामीलाई अति सजिलो है, जेक्स चेन, ओके, जेक्स चेन। अब हामीले यहाँ फेरि अब यहाँ यसलाई जिबेन भनेको छ, यहाँ जिबेन चेन हुँदैन फेरि, ओके, यसलाई जिबेनलाई अलिकति काट्दिन मात्र हो, SIEB zip है, SIB zip, ZEHN zip chain फेरि, ओके, यसको आउस नाम है फेरि यहाँ चाहिँ, ओके, जिप चेन, जिबेन चेन होइन फेरि, ओके, जेक्स चेन मिल्यो, fünf chain मिल्यो, फियर चेन मिल्यो, ड्राई चेन मिल्यो, तर 17लाई जिबेन चेन मिलेन फेरि, ओके, त्यही भएर एन लास्टको हटाएर जिप चेन बनाउनु पर्यो हामीले, ओके, जिप चेन।
Siebzehn। Okay, अब जस्तै 8 को फेरि त्यही नै हो, SCHT ZEHN achtzehn। Okay, अर्को NEUN ZEHN neunzehn। Okay, धेरै गाह्रो छैन। अब 20, 30, 40 याद गर्यो भने बाँकी हामीलाई सबै आयो। ओके, जस्तै 20लाई चेट WANZEG zwanzig। Okay, चिक zwanzig पनि भन्न सकियो, तर zwanzig पनि भन्न सकियो। ओके, चिक ग आउनु पर्यो, चिक हामीले चिगे भन्छ नि, चिगे भनेको के हो त? खसी। ओके, त्यसको चिक आउनु पर्यो। ओके, zwanzig। Okay, अब त्यसपछि हामीलाई 20 भन्न आएपछि त ऐकै लहर हो है। अब पहिला एकलाई के भन्यो? आइन उन्ट है। अब उन्ट लाउनु पर्यो, एन्ड भनेको। ओके, उन्ट आइन उन्ट zwanzig। Okay, कति सजिलो छ, आइन उन्ट zwanzig। Sorry, यहाँ कालो लाउनु पर्ने आउनु फेरि। ओके, आइन उन्ट zwanzig। अब 22लाई दुईलाई के भन्यो? zwei भन्यो, अनि हामीलाई के चाहिएको थप्ने? उन्ट अनि zwanzig। Okay, एकदम सजिलो छ है, तपाईँहरूले एकदम सजिलो छ, ध्यान दिएर बुझ्ने ट्राई गर्नुहोस्। ओके, एकदम सजिलो छ, हेर्नुहोस् है, zwei und zwanzig। अब 23लाई के भन्नु पर्यो? 3लाई के भन्छ? Drei। अनि हामीलाई के चाहियो? उन्ट चाहियो, अनि भनेको drei und, अनि 20लाई के भन्छ? Zwanzig। भनेपछि त drei und zwanzig है, एकदम सजिलो छ, गाह्रो छैन। ओके, drei und zwanzig। Okay, गाह्रो छ त? छैन। जस्तै त्यसै गरी vier und zwanzig, हेर्नुहोस् है कति सजिलो छ। Fünf und fünf und zwanzig, हेर्नुहोस् है कति सजिलो छ। Fünf und zwanzig। हामीले und लास्टमा बिचमा राखिदिनु पर्यो, अनि पछाडिबाट पढ्ने जहिले पनि। ओके, zwei अनि बिचमा und zwanzig, drei und zwanzig, vier und zwanzig, fünf und zwanzig है। यसरी नै हामी कहाँसम्म जाने त? यसरी नै हामी अब यो 26लाई के भन्ने भयो त? त्यसलाई त्यति त्यो भनेपछि। ओके, 26लाई के भन्ने भयो त? ओके, 26लाई SEC sechs und zwanzig है, कति सजिलो, sechs und zwanzig हैन। हामीलाई गाह्रो छ त? छैन नि, एकदम सजिलो छ। यो 26 हो है, तपाईँहरूले फेरि है sechs und zwanzig, यो und चाहिँ रातो लगाइदिन्छ, यसरी थप्ने मात्र। अब यो 27लाई के भन्यो? Sieben und zwanzig, acht und zwanzig, लास्टमा 30लाई के भन्यो त? Drei, के भन्यो त? Dreißig है, dreißig। Okay, अब बाँकी यो dreißig याद भएपछि हामीलाई 10सम्म आइसक्यो। Ein und dreißig। Okay, ein, sorry, ein und dreißig। Okay, ein und dreißig, ein und dreißig, und लाग्यो है। जहिले पनि त्यसरी नै गर्ने। ओके, जहिले पनि यसरी गर्ने। अनि त्यसरी zwei und dreißig, drei und dreißig, vier und dreißig, fünf und dreißig, sechs und dreißig, sieb के हुन्छ त? Sieben und dreißig und acht und dreißig गर्दा गर्दै हाम्रो के आयो त लास्टमा? Vier के आयो अब? Dreißig हुन्थ्यो, vierzig। Okay, vierzig। अब vierzigलाई पनि ein und vierzig है, त्यसरी नै गर्ने, ein und vierzig। Okay, und लाउनु पर्यो बिचमा। सबले ध्यान दिनुपर्ने कुरा यति हो है। नम्बर हामीलाई गाह्रो छैन। यसरी नै zwei und vierzig, drei und vierzig गरेर हामी लास्टमा कतिमा आउँछौँ त? Fünfzigमा। हो कि होइन? Fünfzig।
है। अनि यसको पनि त्यही हो, einundfünfzig, 51लाई ein भन्नु पर्यो, und थपेर fünfzig, zwei थपेर zwei und fünfzig है, त्यसरी नै गर्ने। ओके, जस्तै 54 भन्नु पर्यो भने अब हामीले के भन्नु पर्यो? Vier, ल पछाडिबाट जहिले und है, vier पछि के आयो? अनि 50लाई के भन्छ? Fünfzig, सिधो। गाह्रो छ त? अब 60लाई के भन्नु पर्यो हामीले? 60लाई के भन्नु पर्यो? Sechzig, okay, sechzig। अब 62, अब 62 भन्नु पर्यो भने हामीलाई sechzig भन्न आयो, sechzig याद गर्ने भनेपछि zwei त हामीले 1 2 3 10 सम्म सिकिसक्यो। Zweiलाई के भन्यो? पछाडिबाट गर्ने जहिले पनि 62 छ भने 26 पछाडिबाट जाने, डोइचमा त्यही हो है। Zwei, अब हामीलाई के चाहियो? Und, त्यसपछि के चाहियो? 60लाई के भन्छ? Sechzig, okay, zweiundsechzig। हामीलाई भनेपछि 60 को जे दियो नि भयो। अब 67 दियो मानौ, ओके। अब sieben है, sieben के भयो त? अब und चाहियो sechzig, siebenundsechzig है। गर्दा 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 हाम्रो कहाँ आयो? अब 70मा आयो। 70लाई के भन्छ? अब तपाईहरुले थाहा पाइसक्नुभयो होला, siebzig, okay, siebzig, okay. अब 71 भन्नु पर्यो अब, ओके, 71 भन्नु पर्यो भने के भन्ने त? Ein und siebzig, सिधो है। जहिले पनि पछाडिबाट, पछाडि के छ? Ein, त्यसपछि के आउनु पर्यो? Und आउनु पर्यो, अनि त्यसपछि के आउनु पर्यो? 70 आउनु पर्यो, ओके। 1 र 7 70 भनेको जस्तै ein und siebzig भनेको 1 र 7 70 भनेको, ओके, ein und siebzig, okay. यसरी अब त्यसरी गर्दै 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 हामी कहाँ पुग्यो? आठ, आठ, सरी, आठ null, also achtzig, achtzig, okay, achtzigमा पुगिसक्यो भनेको 80मा पुगिसक्यो हामी, ओके, achtzig। अब 81 भन्नु पर्यो भने ein है, हामीले अघि पढिसक्यो, पछाडिबाट und, अब 80 भन्न आयो माथि achtzig, Punkt, सिधो, ओके। अनि त्यसो गर्दा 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 हामी कहाँ पुगिन्छ? Neunzigमा पुग्छ, ओके, neunzig, okay, गाह्रो छैन, NEUNZIG, neunzig है। अब यसमा हामीलाई 91, 92 दिए आए, जे दिए पनि भयो। अब जस्तै पछाडिबाट एकलाई के भन्छ? Ein, त्यसपछि हामीलाई के चाहियो? Und, अनि 90लाई के भन्छ? माथि हेरौँ, neunzig, okay, सिधो, ein und neunzig, okay. त्यसो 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 गर्दा गर्दै हामी कहाँ पुग्यो? Hundertमा आयो है। यसलाई के भन्यो त? 100 भन्ने नि भयो, hundert है, अथवा ein hundert भन्ने नि भयो, ein hundert है, 100। हामीले के भन्छ? 100 भन्ने नि भयो, 100 भन्ने नि भयो यसलाई, ओके, ein hundert। अब यसपछि हामीलाई जति आए पनि 112 20 दियो भनेपछि हामीले के भन्नु पर्यो? Hundertzwanzig, hundertzwanzig है, अथवा यसैलाई अर्को तरिकाले ein hundertzwanzig, 120। हामीलाई 100 भन्न आयो ein hundert, अब 20 त हामीले माथि नै सिकेको, 20लाई के भन्छ? Zwanzig, okay. जस्तै 117 दियो भने के भन्ने त? Ein hundert है, 117लाई के भनेर पढेको हामीले? माथि जाऊँ, 17लाई vier, elf, twelve, 17लाई के भनेको? Siebzehn, siebzehn है। यो अलिकति सानो भएर अलिकति हो यसरी गरौँ, ओके। Siebzehn भनेको siebzehn भएछ, ओके। त्यही भएर हामीले यहाँ के लेख्नु पर्यो? Ein hundert siebzehn, सिद्धो, ओके, ein hundert siebzehn, ein hundert siebzehn, okay. अब जति दियो नि भयो, 145 दियो भने नि हामीलाई गाह्रो छैन। Ein hundert पहिला 100 भन्नु पर्यो, 100 आएपछि फेरि अगाडिबाट पहिला अगाडिको भन्ने अनि त्यसपछि पछाडिबाट जाने, ओके। Ein hundert fünfundvierzig, है, 145 है। गाह्रो छ त? छैन है, गाह्रो छैन। सबैजनाले मेहनत गर्नुहोला। नम्बरको तपाईहरुले कमेन्ट बक्समा 117 लाई लेख्नुहोला, त्यसपछि 145 लाई लेख्नुहोला, अनि 135 लाई कमेन्ट बक्समा लेख्नुहोला के भन्छ भनेर। अनि बाँकी कुरो हामी अर्कोचोटि चाहिँ हामीले अर्को पार्टमा पढ्दा चाहिँ हामीले अब के पढिन्छ त समय, ओके, घडीको समय र डेट कसरी भन्ने हामीले। ओके, डेट त अफकोर्स हामीले यो नम्बर पढेपछि हामीलाई डेट भन्न आयो होइन त, नम्बर पढेपछि डेट भन्न आयो, तर भन्दा चाहिँ कसरी भन्ने कुरो चाहिँ हामीले अब नयाँ भिडियोमा चाहिँ अर्को भिडियोमा भन्नेछौँ। आजलाई यति नै। सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, केही नबुझेको कन्टेक्स्टमा कमेन्ट गर्नुभयो भने मलाई पनि सहयोग गर्छ, किनभने केही कमजोरी छ अथवा तपाईहरुले यो बनाउनुस् यसरी बनाइदिनुस् भन्नुभयो भने म सायद त्यसमा तपाईहरुलाई सजिलो तरिकाले बनाउन सक्ने सम्भावना हाई छ। त्यही भएर यदि तपाईले कमेन्टमा लेखेर मेरो मिस्टेकहरूलाई पनि बताउन सक्नुभयो भने म आफ्नो मिस्टेकलाई पनि सपार्न सक्छु, अथवा तपाईहरुले यदि आइडिया दिनुभयो भने मसँग नभएको आइडिया तपाईहरुबाट मैले सिक्न पनि सक्छु। ओके, त्यही भएर सब्सक्राइब गर्नुहोला। जो साथी तपाईहरुको जर्मन पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईहरुले सेन्ड गरिदिनु होला, उनीहरूले पनि ताकि त्यो अप्सन पाओस् जस्तो तपाईले अहिले पाइरहनु भएको छ है त। यति भन्दै अर्को पार्ट भिडियोमा चाहिँ भेटौँला। धन्यवाद।